བླ་མ་རིན་པོ་ཆེ་བདག་གིས་སྤྱི་བོར་འབད་མེད་བརྟན་བཞུགས་ལ། བཀའ་དྲིན་ཆེན་པོའི་སྒོ་ནས་རྗེས་བཟུང་སྟེ། སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། མི་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་གཙུག་རྒྱན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པར་བཟུང་བའི་ཚུལ་ལས། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་དང་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱང་། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར་ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ཨོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। र आज चाहिँ म यहाँ अचानक भनौँ न, खास यस्तो प्लानिङ त केही पनि थिएन है। आज हामी यहाँ गान्तोकमा लाचुङ रिम्पोछे दर्शनको लागि र अलिकति छोटेलको लागि आएको। अनि अब मैले फेसबुकमा फोटोहरू हालेको थिएँ, अनि अचानक तपाईँहरूले थाहा पाउनुभयो र यो सबै अचानकको प्लानिङ भनौँ न। अनि तपाईँहरू तुरुन्तै मलाई यहाँ आमन्त्रण गर्नुभयो। यस्तो अब गुम्बा चाछेम्बो रहेछ है, छोङ्गेको पेमा छोलिङ माने लाखाङ। अनि यहाँ आउन पाउँदाखेरि तपाईँहरू सबैलाई धन्यवाद, मलाई पनि खुसी लाग्यो। र अब तपाईँहरूले फेरि एउटा केही शब्द बोल्नु भनेर अनुरोध पनि गर्नुभयो है। अनि अब त्यो हो मेन कुरो चाहिँ अब हामीले बुझ्नु भने अब तपाईँहरू अब छेउ गर्ने मान्छे सबैलाई थाहा छ है, मिलु रिम्पोछे भन्छ नि होइन, यो चाहिँ एकदम चाछेम्बो हो भन्छ नि त। अब ढोवा रिडु, अब सेम्चेनहरू सबै ढोवा रिडुभित्र दुसी गर्छ है। ढोवा रिडुभित्र दुसी नगर्ने सेम्चेन छैन। त्यो मध्ये ढोवा रिडुमा सबैभन्दा छ लोकमा सबैभन्दा राम्रो लोक भनेको चाहिँ अनि मनुष्य लोक। अनि मनुष्य लोकमा पनि अनि अब हामी के भन्छ, मि केवा वाङबो छाङवा लेथा मालोक दे राङजोर भनेको जस्तै दल्चो चोप्यान देम्बे मिलु रिम्पोछे भन्छ है। 18 क्षण सम्पत्तियुक्त मानव चोला भन्छ है। हो, त्यो चाहिँ मिलु रिम्पोछे सबै पुगेको के, शरीर पनि राम्रो भएको, अपाङ्ग लुला लङ्गडा नभएको, लाटा लाटी नभएको होइन, त्यही माथि छेउमा पनि धेपा मुगु भएको, साङ्गे जुन्सी गरेको, साङ्गेले छेउ सुङ्सी गरेको, त्यो छेउसँग चाहिँ अब हामी ठेवा भएको, अब अलिकति छेउमा सम्बन्ध भएको, अलिकति श्रद्धा आस्था भक्ति भएको, यो चाहिँ एकदम गाह्रो छ यस्तो जुनी पाउनु चाहिँ। यो चाहिँ पहिला जुनीमा हामीले धेरै पुण्य गरेको फल हो है। हो, अब यस्तो जुनी पाएको बेलामा चाहिँ अनि के गर्नु पर्यो, अब तपाईँलाई अब छेउ गरिरहेको मान्छे हो, अब त्यो भन्नु पर्दैन। जे होस्, अब यो मिलुलाई चाहिँ खेर नजाने काम चाहिँ गर्नु पऱ्यो। कसरी हुन्छ, के भन्छ, सिधु घ्योबा मेबा भन्छ नि, मर्ने बेलामा पछुतो हुन नपर्ने। अब यस्तो जुनी त पायो, तर हामी मरेर जान्छ थाहा छ नि। अब छे मिताक्बा है, पटु रिम्पोछेले छे नि नेमा सिन्धु फरफर छिदा ढिपनाक सिन्धु छोछुर होङ धान्य छेला निगे डिप्सो चम भन्नुभएको छ नि त। अब हाम्रो छे भनेको चाहिँ घाम उता उता गएको जस्तो अरे। हाम्रो मरण, हाम्रो छिदाको भनेको चाहिँ घाम उता उता गएपछि छाया यता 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 आउँछ नि, त्यस्तै हो। अब हामी आज भन्दै भोलि भन्दै दिन बित्दै जान्छ होइन, हप्ता बित्छ, महिना बित्छ, वर्ष बित्छ। अब यस्तो समयमा चाहिँ अब हामीले के गर्नु पऱ्यो, यो मिलु रिम्पोछे चाहिँ ठोला नहुने काम हो। यो जुनीभन्दा अर्को जुनी राम्रो। अब सकेसम्म त अब अहिलेको समयमा कल्पसाङ्बो हो नि त होइन, हामीले अब साँगाको छे, वज्रयानको छे यस्तो सम्बन्ध भएको, अब हामीले ज्यसी गऱ्यो भने आफूले सक्यो भने त एक जुनीमा पनि बुद्ध हुन सक्ने छे छ नि त हामीसँग होइन, वज्रयानको छे। अब तपाईँ ठेमाको न्यामलेन गर्नुहुन्छ, ngondro, अब ngondro मात्रै न्यामलेन गरे पनि ngondroभित्र साङ्गेसी गर्न सक्ने सबै गुणहरू, सबै विशेषताहरू ngondroभित्र छ अरे, राम्रोसँग न्यामलेन गऱ्यो भने। त्यही कारण अब यस्तोमा अब हामीले छोक्सा टिप्जाङ गर्ने, न्यामलेन गर्ने हो। त्यसरी अब सक्यो भने यो जुनीमै हामी साङ्गे गोफाङ थोप्सी गर्ने। अब नसकेको खण्डमा अब हामीले वाङ, अब ठुल्ठुलो रिम्पोछेहरूबाट वाङ थाप्छ नि त, वाङ थापेर अब ठुलो ठुलो न्यामलेन गर्न नसके पनि दामसिक मात्रै सुङसी गरे पनि मिछे सुम, मिछे दुन, मिछे चुटुकमा जसरी पनि साङ्गेसी गर्छ भन्छ। त्यस्तो छे चाछेम्बो है। अनि हामी एकदम भाग्यमानी ठान्नु पऱ्यो। अब यस्तो छेन्देन लामा झल्सी गरेको, छेको टेवा भएको हाम्रो लागि एकदम कल्पसाङ्बो हो। अब यस्तो जुनी चाहिँ फेरि फर्केर पाउँदैन। त्यही कारण यस्तो बेलामा चाहिँ अनि अलिकति छेउमा चाहिँ ध्यान दिएर अब आफ्नो काम त हुन्छ, त्यो आफ्नो अब हुन्छ नि, अब के भन्छ, मिछेमा अब पेट पाल्ने काम, आफ्नो बालबच्चाको लागि परिवार खाना लाउनको लागि काम त गर्नु पऱ्यो, तर त्यो सँगै अनि छेउ पनि सँगै गर्दै गएर चाहिँ मिछेलाई चाहिँ मिछे दोन दान बास हो, त्यो गर्नु पऱ्यो। र हामी छेउ गर्नेहरू चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ धम्पा सुम भन्छ है। कुन लोङजेन रब्जमले जोरवा सेमके ङोसी मिकमा मेस जेला ङोवे योङसो गेम्बानी थारलाम डेबे डेबे चेपा नामसुम हिन भन्नुभएको छ नि त। हो, धम्पा सुम भन्छ। धम्पा सुम भनेको चाहिँ अब नेपालीबाट तीन सम्यक छाप साङ्गेको सिंहमा पुग्नको लागि छाप लगाएको हो कि। तपाईँले जे गरे पनि छ्यो न्यामले जे गरे पनि माने जपे पनि कोरा गरे पनि एउटा छेमे चढाए पनि अब छाक गरे पनि न्युङ्ने बसे पनि अब छ्यो न्यामले ठुलो सानो जे न्यामले गर्दाखेरि पनि अनि धम्पा सुम्गुलले चाहिँ चिसी सिसी गर्नुपर्छ अरे। त्यो के हो भन्दाखेरि अनि क्याम्डो सेम्गे ngoवा भन्दो रहेछ नि त है। झोरवा सेम्गे, झोरवा सेम्गे। अब सुरुमा अब हामी नाङ्बा हुनुको लागि त क्याम्डो चाहियो। क्याम्डो अब साङ्गे क्याप्सु, साङ्गेलाई क्याप्सु टोवा, छेउलाई क्याप्सु टोवा, खेदनलाई क्याप्सु टोवा भन्छ नि त। किन क्याप्सु टोसी गरेको भन्दा हामी दुःखबाट मुक्ति हुनुको लागि। एउटा बच्चालाई चाहिँ कुकुरले लखाट्यो भने के गर्छ त्यो बच्चा, ओ मलाई चाहिँ बुवा आमाले बचाउँछ, बुवाको आमाको ठाउँमा भागेर जान्छ नि त। त्यही कारण हामीलाई खोरवाको दुःख छ नि त। खोरवामा दुःख छ, ढोवा टिटुक जहाँ जन्मे पनि छलोको जहाँ जन्मे पनि दुःख छ। गुरु रिम्पोछेले भन्नुभएको छ नि त, साङ्गे माथोप देवा खाङना मे भन्नुभएको छ नि। जबसम्म हामी साङ्गे हुन सक्दैनौँ तबसम्म सुख भनेको कहीँ पनि छैन अरे। त्यही कारण हामी छ्यो गर्नेहरूको सबैको उद्देश्य भन्छ नि मिगयुल। मिगयुल चाहिँ के हुनु पर्यो? ओ म साङ्गेसी गर्नुपर्ने मिगयुल, त्यसको लागि छ्यो गर्ने, त्यसको लागि न्यामलेन गर्ने, त्यसको लागि चाहिँ अब छोक्सा टेपजाङ गर्ने, पुण्यहरू कमाउने, पाप शोधन गर्ने, त्यो पनि आफ्नो लागि होइन। यो संसारको फामा ढोटुक सेम्जेन थाम्जे भन्छ नि, अब सेम्जेन थाम्चेको लागि। किन भन्दाखेरि अब हामीले यति पटक जुनी लियो अरे कि यो संसारमा कुनै पनि प्राणी बाँकी छैन अरे कि हाम्रो बुवा आमा नगरेको कुनै पनि प्राणी छैन अरे। चाहे त्यो मानिस होस्, चाहे त्यो किरा होस्, चाहे फट्याङ्ग्रा, पशु प्राणी, जुन प्राणी भयो भने कुनै न कुनै जुनीमा चाहिँ पक्कै पनि हाम्रो बुवा आमा गरेको छ अरे क्या। त्यति पटक चाहिँ हामीले जुनी लिइसक्यो अरे। साह्रो सुन्न के भन्छ रिरब त्यो दाङ्याम भन्नुभएको छ नि त। कति पटक जुनी लियो भनेर हाम्रो यो जुनी लिएकोहरू हड्डी सबै जम्मा गऱ्यो भने रि ग्याल्बो रिरबभन्दा पनि धेरै हुन्छ अरे। त्यति पटक हामीले जुनी लिइसक्यौँ है। अनि आमाको दुध कति खायो, सबै दुध जम्मा गर्दाखेरि 7वटा समुद्रभन्दा पनि धेरै दुध हामीले खाइसक्यो अरे। र अब दुःख भएर रुएको आँसुहरू जम्मा गऱ्यो भने 7 समुद्रबाट पनि भन्दा पनि धेरै रुइसक्यो अरे क्या हामीले खोरवामा। त्यही कारण खोरवा भनेको धुङ्गलको ठाउँ हो नि त। खोरवा खप्के चेजाम यान देवा नाम यहाँ यो माया चुङसे देवा यो बादी देया गिर्बे धुङ्गल यो भन्छ नि बुद्धले। यो खोरवामा चाहिँ सुख भनेको चाहिँ सियोको टुप्पो जति पनि छैन अरे। अलिकति सुख हामीले देख्छ नि अब भौतिक खानेकुराहरूबाट, अब भौतिक सम्पत्तिहरूबाट हुन्छ नि, रमाइलो घुमघाम योबाट अलिकति सुख दिन्छ, त्यो पनि परिवर्तनशील दुःख हो अरे क्या। गिर्बे धुङ्गल भन्छ नि हामीले होइन। अहिले सुख जस्तो लाग्छ, यो न के के न्याम्बे जित्दैन कि फुन्सो होइन, थप न के अरे रेरे कपके दुङ्गल कि फुङ्पो भन्नुभएको छ नि त। हेर्दाखेरि एकदम सुख किबो जस्तो लाग्छ, तर त्यो पाउँदाखेरि हरेक ठाउँ एउटा एउटा पाएर जुन जुन पायो भने त्यसमा चाहिँ झिक्दैनमा चाहिँ दुःख नै छ अरे क्या। त्यही कारण अब हामी अब तपाईँहरू छ्यो न्याम्ले गर्ने मान्छेहरू, अब छ्यो गर्नेहरूले चाहिँ मेन खोरवाको दुःखलाई चिनेर अनि ङेजुङ भन्छ नि हामीले, ङेजुङ चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। ङेजुङ, ङो ङेजुङको सम्भव कुन लाने भन्छ ङेजुङ। ङेजुङ चाहिँ के हो? छ्यो जति साधना गर्दैन त्यसको जग। ङेजुङ भएन भने हामी अब छ्यो जति न्याम्लेन गरे पनि छेपा हुँदैन रहेछ नि त। हो, छे दिल्ला सेन्ना छेन्ना छेपा मिन भनेको छ नि। यो जुनीको प्रति लागि मात्रै सोच्ने छाक्पा गऱ्यो भने चाहिँ हामी छेपा हुँदैन अरे। यो जुनीको लागि म कमाउँछु, यो जुनीको लागि म यो प्राप्त गर्छु, यो गर्छु, त्यो गर्छु भनेर हामी हिँड्यो भने त्यो छेपा हुँदैन। त्यही कारण छेपाले चाहिँ के गर्नु पऱ्यो? ङेजुङ। हो, यो खोरवा भनेको चाहिँ दुःखको ठाउँ रहेछ है। के मे यो होपदाङ ढुल्की दोङ भन्छ नि, आगोको ज्वाला र सर्प सर्प भएको खाडल जस्तो हो, त्यस्तो यो ठाउँबाट चाहिँ म निस्किनु पऱ्यो। के भन्छ धेमेन मनमभित्र ङेछिन चोन्ने थरवासी नुब्की छोकी नम्खाला छितै मेबो ड्रेबर सो भनेको छ नि त। हो, त्यसरी ङेछिन चोन्ने थरवासिन भनेको यो खोरवाबाट निस्किने सोच चाहिँ कस्तो हुनु, एकदमै ठुलो के भन्छ नराम्रो पाप गरेको मान्छे चाहिँ चोङखाङबाट एउटा जेलमा पस्यो, एउटा मान्छे नराम्रो काम गरेर, त्यो मान्छे चाहिँ अब जेलमा धेरै दुःख पायो नि त। कसरी हुन्छ यो जेलबाट निस्किन पायो हुन्थ्यो सोच्छ नि त। तर एक दिन त्यो मान्छे जेलबाट निस्क्यो भने त्यो मान्छेले कहिले पनि जेलमा फर्केर हेर्दैन अरे कि। त्यस्तै हामीले चाहिँ यो खोरवालाई चाहिँ फर्केर हेर्नु हुँदैन, एकहोरो छ्यो न्यामलेन गरेर कसरी हुन्छ अब हिँड्छन् मेबा दिन नभनिकन रात नभनिकन हुन्छ नि आफ्नो पुण्य समयलाई अनि खर्च गरेर अनि सेम्जे थम्जेको लागि। अब छोरवा सेम्जे भनेको त्यो हो नि त। सेम्जे भएन भने हामी थेक्पा छेम्बोको छ्यो हुँदैन नि त। तपाईँले जति ठुलो न्यामलेन गरे पनि सेम्जेको चिज सेन्सी गरेन तपाईँको चित्तमा चाहिँ अनि झाउँचुको सेम भएन भने त्यो थेक्पा छेम्बोको छ्यो हुँदैन। त्यही कारण सुरुमा नाङ्बा हुनुको लागि क्याम्रो चाहियो, थेक्पा छेम्बोको छ्यो हुनुको लागि सेम्जे चाहियो र ngoवा भन्छ। ngoवा चाहिँ के हो? अनि हाम्रो गेवा, हाम्रो पुण्य चाहिँ सुरक्षित राख्नुको लागि है, पुण्य सुरक्षित राख्नुको लागि।
किन भन्दा हामीले अब पुण्य अब दुःख गरेर कमाउँछ, न्युने बस्छ, बिहान खाद्यान्न गर्छ, मानिकोरा गर्छ, ढोक गर्छ, पानी चढाउँछ, छेमे चढाउँछ, न्युनेहरू बस्छ र अन्तिममा ङोवा राम्रो गरेन भने चाहिँ अनि हाम्रो पुण्य खेर जाने कामहरू धेरै हुन्छ। गेवा जम्बे ग्युसी भन्छ है, माङ्गो पदमा लोपर ङो सेन्ला डाक्दा गेवा कि गेवा जम्बे ग्युसी। हाम्रो पुण्य नष्ट गर्ने चारवटा कारण हुन्छ नि। माङ्गो पा भनेको ङोवा नगर्ने, आएर पुरै पुण्य कमायो दुःख गऱ्यो अनि ङोवा नगरेर फर्केर गयो भने के हुन्छ, हाम्रो पुण्य खेर जान्छ। किन भन्दा अब हामी यहाँदेखि निस्किएपछि त अब झिक्दैनको त्यहाँ त जे पनि हुन्छ नि त, कसैले रिस उठाइदिएला होइन, त्यहाँ गएर हामी चिप्लेर लड्ला होइन, अनि गुम्बाको मान्छेहरूले सफाइ राम्रो गरेन बाटो चिप्लो राखेछ भने फेरि मनमा रिस उठ्ला होइन, घरमा गएर फेरि छोराछोरीहरूले काम बिगारेको देख्ला, त्यसमा पनि रिस उठ्छ। के के मिल्दैन नि त, अब झिक्दैनको त्यही त छ्यो भनेको धुङ्गलको ठाउँ हो नि त, के न के मिल्दैन नि। हो त्यो अब रिस उठ्यो भने हाम्रो कल्पतोङको पुण्य चाहिँ खेर जान्छ अरे के। कल्पतोङ तो सकबाई जिन्दा देशे छोला लेख चाहिँ कहीँ दिगुन खोङ्टो चाहिँ कि झोम्बर जे भन्नुपर्छ, एउटा खोङ्टोले कल्पतोङको पाप, कल्पतोङको पुण्य सबै जम्सी गर्छ अरे। त्यही कारण चाहिँ अब अनि के हो, सेदाङ ताबु दिग्बा मे सेवा ताबु काथुम मे भन्छ नि। अब सेवा गऱ्यो भने चाहिँ सहन सक्यो भने चाहिँ धेरै जुन्नीको चाहिँ पाप सफा हुन्छ अरे। रिस गऱ्यो भने चाहिँ कल्प हजार कल्पको पनि पुण्य खेर जान्छ अरे। त्यही कारण ङुवा नगऱ्यो भने चाहिँ पुण्य खेर जान्छ भनेको। अनि तपाईँले पुण्य गरेर आज अब छोक्सा डिप्जाङ गर्यो, न्याम्लेन गर्यो, राम्रोसँग ङुवा गऱ्यो भने त्यो पुण्य खेर जाँदैन, त्यो पुण्य चाहिँ सुरक्षित हुन्छ। अघि एउटा छाप भन्यो नि त, ङुवा हो नि त अन्तिम छाप त। अनि क्याम्डो सेम्के ङुवा हो, यो तिनवटाको छाप लाग्यो भने चाहिँ अनि तपाईँले गरेको छेउ न्याम्लेन चाहिँ अनि सान्जीको सिंहमा पुर्याउने चाहिँ अनि एउटा माध्यम भन्छ अरे। हो त्यही कारण अनि पुण्य खेर जाने एउटा ङुवा नगर्ने है, माङ्गो एउटा लोकबर ङुवा भनेको चाहिँ अब कोही मान्छे हुन्छ नि छेउ नबुझ्ने मान्छेहरू के सोच्छ, ओ महाकालाको सोल्खा गरेर मेरो दुश्मन हिजो मलाई यस्तो हेपेको त्यो मान्छेको आज त भोलि त त्यो मान्छे ठाडै लडोस् भन्छ नि त। त्यस्तो ङुवा लोकबा गर्ने मान्छे पनि हुन्छ नि कोही होइन, त्यस्तो नराम्रो सोच भएको मान्छे पनि हुन्छ नि त। हो आज म गुम्बामा महाकाला पूजा गर्न जाँदैछु, हिजो मलाई यस्तो गरेर मेरो सम्पत्ति खाएर यसले मेरो यत्रो पैसा खाएर अहिलेसम्म तिरेको छैन, हो त्यसलाई त्यस्तो होस् भनेर ङुवा लोकबा गर्छ नि त। हो त्यो पनि पुण्य खेर जान्छ अरे। हुन त उसले अब पुण्य गर्नको लागि त रक्सी चढाउनु गयो, त्यो पुण्यलाई चाहिँ ङुवा लोकबा गरे कि मिथ्या ङुवा हो, लोकबर ङुवा भनेको थियो, त्यो पनि पुण्य खेर जान्छ अरे। अनि सेला डाक भनेको चाहिँ अब नामको लागि गर्ने, अरूले सुनाउने, हो मैले त न्युने यति पटक बस्यो नि भन्ने अब हुन्छ नि, हो मैले फलानु गुम्बामा चाहिँ न्युने बसेको मैले यसो सेला ढाँसी गरेको भनेर एक दुईजनालाई ठिकै छ नि त, खोइ त फेरि सबैले सुनाउँदै हिँड्छ नि त, त्यस्तो पनि हुन्छ नि त होइन। मान्छेको अब फरक फरक बानी हुन्छ नि त, सुनाउने आफ्नो नामको लागि गरेको जस्तो कि हो, त्यस्तो आफ्नो नामको लागि सोचेर यसरी आफूले गरेको पुण्यको कामहरू अरूले सुनाउँदै हिँड्यो भने त्यो पनि पुण्य खेर जान्छ अरे। अनि घ्योपा के भन्छ, पछुतो। अब तपाईँसँग अलिकति सम्पत्ति हुने बेलामा छोर्तेन बनाउनमा गुम्बामा छेउमा ढोसौँ गऱ्यो होइन, अब भोलिपर्सि अब मान्छेको जीवन त चेन्ज भइरहन्छ, परिवर्तन भइरहेको छ। भोलिको दिनमा तपाईँको जीवनमा दुःख आयो है, तपाईँको अब कहीँ कहीँबाट बिजनेस पनि डुब्यो है, आफ्नो अब लगानी पनि डुब्यो, त्यहाँबाट चाहिँ आफूलाई पनि ठुलो रोग लाग्यो, उपचार गर्ने खर्च भएन। त्यो बेलामा मान्छे झिक्दैनहरू त्यसरी चेन्ज हुन्छ कि घेपा हुन्छ। ओहो पहिला मैले त्यो गुम्बामा त्यो कु बनाउँदाखेरि पैसा अलिक चढाएको थियो, त्यो पैसा नचढाए ठिक्क हुने रहेछ, अहिले कति काम लाग्ने रहेछ, सोच आउँछ नि मान्छेको होइन, झिक्दैनको सोच हो नि त नबुझेपछि, त्यसले पनि हाम्रो पुण्य खेर जान्छ र कि। त्यही कारण माङ्गो पर्दा लोबर सेन्ला डाक्दा घेवा गेवा जम्बे ग्युसिन भन्नुभएको छ। हो यो कुराहरू चाहिँ मनमा राख्ने। सबभन्दा ठुलो चाहिँ अब के भन्छ, छेमी ताक्पा घुम्सी गर्ने है। अब यस्तो जुनी त पायो, न्यापर कावा धाल्छो न्यापर कावा भन्छ नि, मानिसको जुनी पाउन एकदम गाह्रो छ। पहिलाको जुनीमा हामीले धेरै दुःख गरेर पाएको यो जुनी, किन भन्दा हामी सम्झिँदैन अहिले, किन भन्दा अब हामीसँग मारिक छ नि त, अज्ञानता, त्यसले गर्दा हामी सम्झिन सक्दैन। तर यो जुनी पाउनुको लागि हामीले पहिलाको जुनीमा धेरै दुःख कष्ट गरेको छ नि। अब यस्तो जुनी पाएको बेलामा पनि अनि यो कसरी हुन्छ, यसलाई चाहिँ अब योभन्दा त राम्रो बनाउँदै जानु पऱ्यो नि त। अब सकेसम्म त हामी सँगै हुनुको लागि नै अब छेउ न्यामलेन गर्नु पऱ्यो, त्यो नसकेको खण्डमा पनि योभन्दा तल त जानु भएन नि त। अब यस्तो जुनी पाएको बेलामा पनि अब राम्रो गरेन भने योभन्दा तल एकचोटि हामी अब ढिँडोमा केवल निसी गऱ्यो भने, पशुलोकमा झऱ्यो भने चाहिँ होग्ने होगो त डोबर गिर भन्छ, तल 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 कहिले पनि माथि आउन सक्दैनौँ हामी। पशुलोक, प्रेतलोक, नरकलोक, हो त्यसरी हामी चाहिँ तल तल जान्छ अरे। त्यही कारण यस्तो बेलामा अलिकति अब त्यो लुगा युसुम भन्छ नि, अब आफ्नो दिन खेर नफालेर अनि जति सक्छ पुण्यको काम गर्दै गर्ने। ङम्बा मेबा भन्छ नि, ङम्बा मेबा जस्तै अब छ्यो भनेको कसरी न्यामलेन गर्नुपर्छ भन्दाखेरि याक्तोकी चा सावासिन भन्छ छ्योभित्रै, एकदम भोक लागेको याकले चाहिँ घाँस खाएको जस्तो अरे कि। अब एकचोटि अहिले न्याउने बस्यो, ल पुग्यो मलाई त, अब अब म त अब जसरी भए पनि अब न्युनेको त्यहाँ त लेखेको छ नि त, एकचोटि मात्रै न्युने बस्यो भने अब त्यो न्यान्डोमा कहिले पनि जन्म लिँदैन लेखेको छ नि त, दुर्गतिमा कहिले पनि जन्म लिँदैन। म त न्युने बसेर पुग्यो भनेर आरामसँग बस्ने कि कोही मान्छे त्यस्तो पनि हुन्छ नि। अनि नजाने गुम, ए म त न्युने बसिसक्यो, अब म न्याउमा जाँदैन के छोयो गर्ने भन्ने हुन्छ नि, त्यस्तो पनि गर्नु हुँदैन नि। त्यही कारण याक तोकी चा सवासिन्छ, भोक लागेको याकले घाँस खाएको जस्तो। कसरी खान्छ भन्दाखेरि उसले यो घाँस खाँदैछ, यो नसक्दै ऊ त्यो घाँसमा हेर्छ अरे कि उसको आँखा। त्यसरी छोयो भने पनि त्यसरी न्याम्ल्याङ गर्नुपर्छ नि। अब तपाईँ ङन्डो गर्दैछ, त्यसपछि के गर्ने, ठेमाको ङन्डो गर्ने कि होइन, त्यसपछि अब अर्को आफ्नो आफ्नो छ्यासी हुन्छ नि। यसपालि वज्रगुरु बुम गर्ने, भोलि वज्रसत्व बुम गर्ने, माने बुम गर्ने होइन, हिग्या बुम गर्ने, छाक बुम गर्ने। ओ यसरी छोएको कामले चाहिँ यसरी यसरी म यो सकेपछि यो गर्छु भनेर चाहिँ योजना बनाउनुपर्छ क्या। हो त्यसरी चाहिँ अनि अगाडि बढ्यो भने मिछु देन दाङ देम्बा भन्छ है। अब अनि थालचोर न्याबर कावास अनि छे मिताकबा चाहिँ हामीले सधैँ गम्सी गर्नुपर्छ। साङ्गेले के भनेको छ, जेगी नानी छोदो गिरो भने लाङपो छे जे होस्, धुसे कुङ्गी नानी छोदो गिरो भने मिताबे धुसे हो भन्नुभएको छ नि त। खुट्टाको छापहरूमध्ये सबैभन्दा ठुलो खुट्टाको छाप चाहिँ हात्तीको खुट्टाको छाप हो अरे। र हाम्रो संज्ञा भन्छ नि, सोच हो, यो सोचहरूमा सबैभन्दा ठुलो सोच चाहिँ के हो, मिताकबा धुसे। यो खोरवा मिताकबा छ, हामी पनि मिताकबा छ, हामी कतिसम्म रहन्छ थाहा छैन, एक दिन मर्नुपर्छ, मरेर आखिर लाने त केही पनि होइन, आफूले छोयो गरे छोयो लाने हो, पाप गरे पाप लाने हो। हो त्यो सोच लिएर चाहिँ अनि दिनदिनै अनि संसारको सबै प्राणीहरूको लागि सम्झेर अनि मान्ने वज्रगुरु अब जे जे जानेको छ त्यो जप गर्ने है। र जितेम्बाहरूले चाहिँ अब ङाक गर्दाखेरि के सोच्छ भन्दाखेरि ओ अब हुन्छ नि, अब ङाको मन्त्रको अर्थ थाहा नभएर के, अब हुनु त अब मन्त्र भनेको साङ्गेको झिलाप सबै मन्त्रभित्र छ, जसले जप्छ त्यसले साङ्गेको झिलाप सबै पाउँछ। चेनेसीको मन्त्र जप्यो भने चेनेसीको लुङ्गा युसुमको झिलाप हामीले पायो होइन। त्योभन्दा ठुलो पनि ठुलो चाहिँ के हो, निङ्जे। अब मनमा निङ्जे भयो भने निङ्जे चेनेसिक भन्यो भने त्यो निङ्जे हो नि त। तपाईँको मनमा निङ्जे आयो भने चेनेसिक तपाईँको मनमा भयो नि त निङ्जे, चेनेसिकको हो भनेको निङ्जे हो नि। हो त्यो निङ्जे तपाईँको मनमा उत्पन्न भयो भने चेनेसिकको सबै झिलाप तपाईँलाई पायो। त्यही कारण अनि साङ्गेको सबै झिलापहरू यो उहाँको भित्र छ, वज्रगुरु गुरु रिम्पोछेको झिलाप। अब हामीले के सोच्छ, ओ वज्रगुरु जप्यो भने चाहिँ वज्रगुरुले चाहिँ पाप चाहिँ सफा गर्न सक्दैन होला है। अनि अरू के सोच्छ, ओ जाम्बालाको मन्त्र जपेन भने चाहिँ नोर आउँदैन होला सोच्छ नि त, त्यो हाम्रो गोवा लोकबा हो नि त। अनि कहिलेकाहीँ फेरि ओ मानि जप्दाखेरि चेनेसिकलाई सम्झ, ओ गुरु रिम्पोछे पो रिसाइरहनु भएको छ कि उहाँको मन्त्र जप्न पाएन, आँखा ठुल्ठुलो पो हेर्छ कि, त्यस्तो नम्तोमा आउँछ नि हाम्रो सोचमा, कि नबुझेर हो नि त होइन। फेरि मानि जप्दै जप्दै ओ फेरि छाना दोर्जेले रिसाएर दोर्जे पो हिर्काउने हो कि, वज्रपानी पनि जप्नु पऱ्यो। अनि त्यसरी आफै आफैलाई त्यो नबुझेर कि एकदम साँगुरो बनाएको हुन्छ नि। अनि बिजी फेरि टाइम नभ्याउने, अनि सबै जप्नु पर्ने, अनि टाउको पनि छैन फेरि पनि छैन, अनि भरे कहाँ कहाँबाट बिजी भएर फोन आउँछ, उहाँ पनि नगरेर मालासालाई त्यहीँ छोडेर दौडेर जान्छ, त्यस्तो हुन्छ नि त। अनि दौडेर जाने बेलामा खुट्टा अल्झिलो लड्छ, फेरि रिस उठ्छ, अनि सबै पुण्य खेर गयो नि त होइन। त्यही कारण अब उहाँको अब भनेको छ नि गुरु रिम्पोछेको सुँगाभित्र खान्डो हिसी सोग्यालले गुरु रिम्पोछेलाई अब वज्रगुरुको फेन सुङसी गर्नु भन्दाखेरि अनि गुरु रिम्पोछेले वज्रगुरु भनेको चाहिँ ङा चिकबु निङबो माहिन्ते भनेको छ नि, म एक्लैको मन्त्र होइन, त्यसमा लामा यिदम खान्डो छोक्योङ युद्धे भुमठाक सबैको निङबो वज्रगुरुभित्र छ भन्ने छ नि त। वज्रगुरु एउटा जप्यो भने सबै साङ्ख्य सबैको मन्त्र जपेको बराबर हो अरे। छे पनि त्योबाट पाउँछ होइन, लौङछे पनि त्योबाट पाउँछ, त्यसबाट अब हाम्रो के भन्छ सेरप पनि त्योबाट पाउने, सबै त्योबाट पाउने रहेछ नि त। यो जुनीको वर्षे पनि जाने होइन, अब आफ्नो पाप पनि सफा हुने, नर लौँचे पनि पाउने, अब हाम्रो सम्झिनु पनि डुब्सी गर्ने, त्यस्तो रहेछ नि। त्यो वज्रगुरु मन्त्र मात्रै होइन, सबै मन्त्र त्यस्तो हो। चेरेसको मन्त्र जप्यो भने सबै साङ्गेको झिलप त्योभित्र छ, सबै ngोटो हामीले त्योबाट पाउँछ। हो त्यसरी अब सक्यो भने त जाने भने त सबै जपेको राम्रो, नजानेको खण्डमा पनि एउटा हितम तेसी गरेर एउटै न्यामल्यान गरे पनि हुन्छ है। र त्यो नसकेको खण्डमा अब गुरु रिम्पोछेले भन्नुभएको जस्तो निमो जुङदु थुक्जे छेम्पो कोम्स सेम्चेन देन्दु माने हिटु टोङ्स छेमो जुङदु पेजुङ आन्यङ गोम राङ्गी देन्दु भेन्जा गुरु टोङ भन्नुभएको छ नि। अनि दिनको समयमा अनि चेनेसिक घोम्सी गर्ने सबै सेम्चेनको लागि अब धेरै नसके पनि निङजे कुनले लौसी गरेर, किन भन्दा सबै सेम्चेनहरू फामा हो, बिचरा सबै एउटै हो हामी, उनीहरूले पनि दुःख चाहेको छैन सुख चाहेको, हामी पनि दुःख चाहेको छैन सुख चाहेको हो, सबै एउटै बराबर हो। उनीहरू चाहिँ हाम्रो लागि एकदम काठिन छेम्बो हो भने सोच्नुपर्छ। किन भन्दा अब यति पटक जुनी लिइसक्यो कि कुनै न कुनै जुनीमा सबै सेम्चेनले हाम्रो बुवाआमा गरेको छ अरे। अब अहिलेको हाम्रो बुवाआमाप्रति हामी कसरी कृतज्ञता हुन्छ, हो मेरो फामा काटिन छेम्बो हो, मलाई यस्तो सानोदेखि पाल्यो, पेटमा 9 महिना कोखमा राख्यो भने हामीले एकदम काटिन छेम्बो गर्छ नि। त्यस्तै सेमचेन थाम चाहिँ एउटै हो नि त। अब सेमचेन थाम चाहिँ दुङ्गालमा राखेर आफू चाहिँ सुखमा गएर भएन नि त, आफ्नो फामा हो नि तिनीहरू पनि हो। त्यही कारण सबै सेमचेनको लागि सोचेर चाहिँ त्यो सबै सेमचेनहरू अनि यो खोरवाको दुःखबाट मुक्ति भएर साङ्गेको सिंहमा पुगोस् भनेर त्यस्तो निङजे कुनै लौसी गरेर अनि क्याम्रो सेम्के अनि माने जप्ने, अनि माने जपेर फेरि त्यो ngवा पनि अनि के हो झान्जु सेमले ngवा गर्ने रे। हो मैले यो माने जपेर पाएको गेवा चाहिँ अनि यो सेमचेन थाम्चे सबै सेमचेनहरू साङ्गेको सिंहमा पुगोस्, अथवा म चाहिँ अनि यो पुण्यले साङ्गेको सिंहमा पुगोस्, अनि चेरेसीहरू जस्तै गरेर मैले पनि सेमचेनको ढोदेन सेमचेनहरूलाई चाहिँ फेरि अनि यो खोरवाबाट उद्धार गर्न सकोस् भनेर ngवा। अब हुन त सेम्केहरू तीन प्रकारको छ नि झान्जु सेम भनेको है, ग्याल्बो ताबु सेम्के, झिउ ताबु सेम्के, धेबन ताबु सेम्के भन्छ नि। एउटा राजा जस्तो हो कि यो पुण्यले यो छ न्यामलेन गरेको यो पुण्यले पहिला म साङ्गे हुन्छु अनि सेमचेन थामजेलाई माथि लान्छु भने राजा जस्तो सेम्के भयो है। अनि एउटा चाहिँ जियो ताबु भनेको चाहिँ गोठालो जस्तो, गोठालोले के गर्छ पहिला वस्तु बाउहरू सबै अगाडि सुरक्षितसँग पठाएर अनि ऊ बल्ल पछाडि जान्छ नि त। हो त्यस्तै पहिला मैले गरेको यो पुण्यले चाहिँ सेमचेन थामजे साङ्गेको सिंहमा पठाउँछु अनि बल्ल म साङ्गे हुन्छु भन्ने खालको चेनेसीहरू त्यस्तो हो नि त। चेनेसीहरू अहिले सासु ग्युन्थामा छ नि त, 10 भूमिको अन्तिममा छ नि त। चाह्यो भने अहिलेको अहिले पनि उहाँहरू साङ्गे हुनसक्छ, तर पनि सेमचेन सबैलाई म अगाडि साङ्गेसी गर्छु अनि म साङ्गेसी गर्छु भनेर पर्खेर बसेको हो नि त है झिउ ताबु। अनि धेबेन ताबु भनेको चाहिँ सँगै लाने, पानी डुङ्गा चलाउने मान्छेले के गर्छ आफू पनि पानी समुद्र तार्छ, मान्छेहरू सबै सँगै तार्छ नि हो। त्यसरी म पनि साङ्गेको सिंहमा जान्छु त्यो सँगै, अनि मैले गरेको यो छ्यो न्यामलेन यो पुण्यले चाहिँ अनि सेमचेन थाम चाहिँ साङ्गेको सिंहमा सँगै लान्छु भन्ने खालको। अब त्यस्तो खालको हामीले जुन ngवा गरे पनि हुन्छ है। हो त्यसरी चाहिँ अनि ngवा गऱ्यो भने चाहिँ अनि अब आचार्य शान्ति देवाले भन्नुभएको जस्तो, शिवालाले भन्नुभएको जस्तो के भन्छ, गेवा स्याङ्गुन छुसिङ सिन्धु नि ढेबु लिन्जी जिनी सेवर झान्जु सेमने झन्सिन तबर ढेबु जिम्बामा मिसे फेलबर ग्युर भन्नुभएको छ नि त। अब हामीले झान्जु सेमले नरसिएको, झान्जु सेम नगरेर गएको गेवाहरू चाहिँ के हो सबै केराको रुख जस्तो हो अरे। एकचोटि केराको फल दिन्छ अरे अनि बोक्रो बोक्रोमै कुहेर सकेर जान्छ अरे। तर झान्जु सेमले सिम्सी गरेको बोधिचित्तको भावनाले गरेको पुण्य चाहिँ अनि झन्सिङ जस्तो पाक्साम झन्सिङ साङ्गेको सिंहमा छ भन्छ नि त्यस्तो झन्सिङ एकदम ठुलो वर्ष वर्षमा हाँगा बढेर जाने, त्यसमा हाँगामा पनि फल दिने हो त्यस्तो। किन भन्दा अब मेरो लागि मेरो परिवारको लागि सोचेर पुण्य गऱ्यो भने चाहिँ पुण्य पनि कम पायो, तपाईँको 5जना परिवार चाहिँ 5वटा पुण्य पायो। सेमचेन थाम्चेको लागि भनेर सोचेर गऱ्यो भने चाहिँ अब कति छ त यो संसारमा सेमचेन है, गर्ने र गर्न नसक्ने असङ्ख्य छ नि त। हो त्यो जतिको पुण्य चाहिँ हामीले पाउँछ अरे। हो त्यसरी चाहिँ अनि ngवा गर्दा पनि त्यसरी गर्ने। त्यस कारण अनि सेमके चाहिँ सबैभन्दा महत्त्वपूर्ण झान्जु सेम भने चाहिँ नि पटु रिम्पोछेले यो न साङ्गे डुब्ला दे छोक्पा मेना साङ्गे डुब्ला थाप छाक्पा साङ्गे डुबे लमछोक मान्नु भयो नामदा झान्जु सेम त के पर्छ भन्नुभएको छ नि त। त्यो झान्जु सेम भयो भने साङ्गेसी गर्नुको लागि त्यो एउटा झान्जु सेमले पनि पुग्छ अरे, दि छोक्पा भने यो एउटाले पुग्छ अरे कि साङ्गेको सिंहमा पुग्नलाई। त्यो झान्जु सेम भएन भने जति छो न्यामलिन गरे पनि थाप छैन अरे, उपाय छैन अरे साङ्गेसी गर्नुको लागि। मेना साङ्गे डुब्ला थाप छाक्पा साङ्गे डुबे लामछोक मान्नु वास साङ्गेको गोफाङ पुग्नको लागि साङ्गेसी गर्नुको लागि चाहिँ अनि नचुक्ने न के भन्छ नचुक्ने माध्यम एउटा मार्ग चाहिँ के हो नामदाक झान्जु सेम विशुद्ध बोधिचित्त हो। त्यो चाहिँ सबै सेमजेनको मनमा आओस् भनेर सधैँ हामीले चाहिँ अब झान्जु सेम चाहिँ रुम्बो पढ्छ नि त, त्यो पढ्नुको अर्थ पनि त्यो हो नि त। झान्जु सेम भनेको अब झाम निङजे, जहाँ जाम निङजे हुन्छ त्यहाँ सुख हुन्छ, परिवारमा पनि सुख हुन्छ, छिमेकी टोलमा सुख हुन्छ, आफू पनि साङ्गेको अब एक दिन सिंहमा पुग्ने काम गर्छ नि त। त्यही कारण झान्जु सेम एकदम महत्त्वपूर्ण हो। यो तिनवटा चाहिँ अनि हामी छेउ न्याम्ने गर्ने सबैलाई एकदम महत्त्वपूर्ण हो। अनि त्योसँगै अब हामीले लोदो नम्बासी भन्छ नि त, हो लोदो नम्बासी एकदम गेछिम हो। मिलु रुम्बोची थोपर का यस्तो मानिसको जुनी पाउन गाह्रो छ भनेर सम्झिने सधैँ। अब यसरी पाएको जुनी म खेर फाल्दैन भनेर सम्झिनु पऱ्यो। अनि छे मिताक अब यो जुनी त पायो, तर पाए पनि यो पनि त मिताक हो, कतिन्जेल हामीसँग हुन्छ भन्ने थाहा छैन नि त, होइन? अहिलेको अहिले पनि मर्न सक्छ, एकदम मिताक हो। के हामीले जीवित हुने आधारहरू कम छ, मर्ने कारणहरू धेरै छ। त्यही कारण अनि यस्तो बेलामा चाहिँ हो यो जुनी पनि अनित्य हो, म अब कसरी हुन्छ छिटो छिटो घेवा गर्छु, पुण्यको काम गर्छु सम्झिने चाहिँ मिताकमा। अनि ले ग्युन्डे हामीले सुङ्सी गर्नु पऱ्यो। कर्म हेतु फल भन्छ नि, जे रोप्यो त्यही फल्छ नि त। मकै रोपे मकै फल्ने, धान रोपे धान फल्ने हो। मकै रोपेर खोर्सानी त फल्दैन, कागती रोपेर उखु त फल्दैन। त्यही कारण ले ग्युन्डे भनेको त्यो हो। फेरि एउटा चाहिँ के सोच्छ मान्छेहरूले, ओ आज छ्याप्दैन गरे, आज पुण्य गरेन भोलि नै त्यसको फल पाउनु पर्ने त्यस्तो सोच्छ नि, त्यस्तो होइन नि ले भनेको। अब आज मकै रोपेर भयो भोलि फल्छ फल्दैन नि त, टाइम लाग्छ नि अलिकति होइन। त्यस्तो तर ले चाहिँ नमिन, लेको नमिन चाहिँ हामीले भोग्नै पर्छ। गेवा गरे गेवा, दिक्पा गरे दिक्पा हो। ले गुन्डे सुङसी गर्ने चाहिँ के हो होइन, हामी छ्यो गर्ने विशेष गरेर नाङ्बाको तावा त्यो हो नि त दृष्टि। गुरु रिम्पोछेले ङ तावा तावा नामखा वे तो ले गुन्डे बक्छे वे सिप भनेछ नि त। मेरो दृष्टि मेरो तावा चाहिँ आकाशभन्दा पनि ठुलो छ। अब झोपा छेम्बोको तावा सबैभन्दा ठुलो तावा त गुरु रिम्पोछे तोक्सी गरेको नि त होइन गुरु रिम्पोछेले। तर ले गुन्डे म कर्म हेतु फल चाहिँ एकदम सानो सानोको पनि म विश्वास गरेर म पालना गर्छु भने चाहिँ नि ले गुन्डे बक्छे वा यहाँ सिप भनेको त्यो एकदम सिप सिप सानो सानो, यो त सानो ले हो के हुँदैन भनेर हेलचेक्राइ गर्नु हुँदैन कि है। धिक्पा छुङ्गुने पाङ गेवा छुङ्गुने ढुप भनेको छ नि, पाप भनेको सानो भयो भने त्याग्नुपर्छ। यो के हुन्छ र यो सानो पाप भनेर चाहिँ हामीले हेला गर्नु हुँदैन रे। सानो आगोले पनि पहाड जत्रो घाँस डराउँछ नि त। अनि यो घेवा सानो एउटा माने गुमाउनु हो, घेवा सानो के माने गुमाउनु सोच्छ नि त, त्यो पनि गर्नु हुँदैन। आफूले अलिकति समय पायो भने, अवसर पायो भने तुरुन्तै घेवाको काम अब यहाँ माने धुङ्कोट छ एकदम राम्रो हो नि त। माने धुङ्कोट अब हामीले मुखले ओ माने बेमे ओ बुम जम्नको लागि त थुप्रो टाइम लाग्छ, तर माने एकचोटि घुम्यो भने बुम चिक बुम नि बुम सुम अब कतिचोटि घुम्छ त्यो, अब त्यो पुण्य पायो नि हामीलाई। यो ग्युर छेवा भन्छ, माने धुङ्कोर भनेको तिनीहरू त्यस्तो हो नि त। यो साङ्गेको अब हाम्रो थेक्पा छेम्बोको छेउको चाहिँ के हो विशेषता, थप खेपा भन्छ नि उपाय होइन, सानो कामले पनि ठुलो पुण्य कमाउन सक्ने उपाय हो, त्यस्तो हुन्छ। त्यही कारण अनि पुण्य सानो भयो भने छोड्नु हुँदैन, कमाउनु पऱ्यो। सानो सानो थोपा जम्मा गरेर समुद्र भन्छ अरे हो। त्यही कारण यसरी चाहिँ जीवनमा अगाडि बढ्ने, लेग्युन्डे सोची गर्ने सेमित। खोरवे नियमिक सबभन्दा ठुलो चाहिँ के हो, खोरवाको नियमिक चाहिँ हामीले थाहा पाउनु पऱ्यो। खोरवामा दुःख रहेछ भन्ने खालको, यो ढोवा रिटु जहाँ जन्मे पनि दुःख रहेछ। आज मात्रै होइन, पहिलाको जुनी पनि हामी धेरै पटक जुनी लिइसक्यो। अब साङ्गीले भनेको अनुसार साङ्गीले झुट त बोलेको होइन नि त होइन, धेरै पटक हामीले जुनी लिइसक्यो। कहिले पशुमा जन्मियो होला, कहिले प्रेतमा जन्मियो होला होइन, कहिले मनुष्य लोकमा जन्मियो होला होइन। यो खोरवा यो भित्र यो छ लोकमा फस्ने पनि हामी आफै हो, आफैले गर्दा फसेको, अज्ञानताले गर्दाखेरि होइन, पुण्यको काम नगर्ने, पाप कर्म गर्ने, त्यसले गर्दा फसेको। भुवा के भन्छ चित्र भुवा भुम्बे नाङ्दो छु भनेको छ नि त। छेउभित्र एउटा मौरी चाहिँ एउटा भाँडाभित्र पस्यो अरे कि, आफै पस्यो, त्यहाँबाट निस्किने ठाउँ नपाएर घुमेर बस्छ नि। त्यस्तै हामी चाहिँ यो खोरवामा त पस्यो, आफ्नो कर्मको लेगी च्याक्टो भन्छ, कर्मको सिक्रीले त बाँधेर राखेको छ यहाँ, तर कसरी चाहिँ मुक्ति हुने त्यो चाहिँ हामी थाहा नपाएर बसिरहेको छ। अब अहिलेको समयमा चाहिँ अब मिलु रिम्पोछे थोप्सी गऱ्यो, अब साङ्गेको त्यहाँबाट चल्सी गऱ्यो होइन, बुद्ध धर्मसँग भेट भयो, रत्नरूपी मानव चोला पनि पायो होइन, वज्रयानको अब सबैभन्दा पवित्र प्रभावकारी धर्म वज्रयानको धर्मसँग हाम्रो सम्बन्ध भयो, यो सबैभन्दा ठुलो अवसर हो। यस्तो चाहिँ फेरि फेरि फर्केर पाउँदैन हो। यस्तो बेलामा चाहिँ अब म खेर फाल्ने छैन। अब लुगा हिस्सुम शरीर वचन मन चाहिँ छेउमा न्याम्लेन गर्छु, बाँकी रहेको समय चाहिँ छेउमै न्याम्लेन गरेर मर्दाखेरि पछुतो नहुने काम चाहिँ गर्नु पऱ्यो। र योभन्दा पनि अर्को जुनी राम्रो सक्यो भन्दा हामी एक जुनी छेची लुजी साङ्गेबा भन्ने त्यो गर्न सक्यो सबैभन्दा राम्रो। त्यो नसकेको खण्डमा अनि हिंसा ग्युन्दु भन्छ नि, छ्यो भनेको चाहिँ हामीले कन्टिन्युटी दिनुपर्छ। जे छ्यो न्याम्लेन कि ड्रे भन्छ, न्याम्लेन पनि कन्टिन्युटी दिनुपर्छ। अनि बल्ल हामीले त्यो छ्योको चाहिँ फेनहरू त्यो पाउँछ अरे क्या। अब गोम गरेन त्यो ngak जबे जबे पनि त्यही हो नि त, अलिकति अनि गर्ने फेरि छोडिदिने गरी गर्नु हुँदैन त्यसरी। जस्तै हामी पनि त्यहाँ हामी यहाँ बस्दाखेरि लामो समय बस्यो भने बल्ल तातो आउँछ नि त, एकछिन बस्दै उठ्दै ठाउँ सारेको सारेको तातो आउँदैन नि त। हुन त अब छेउ मात्रै होइन, जिग्दैनको काम पनि त्यो हो, कुनै काम गर्नु छ भने एकरो गरेपछि त्यसको फल पाउने हो नि त। हो त्यसरी चाहिँ अनि अगाडि बढ्नु होला है। अब आजलाई यति नै होला। त्यही कारण अब लोदोक नाम्बासी भन्ने नि।
यहाँ चाहिँ लाचेन छेम्बो, लाचेन छेम्बो।
है।
हो, लासो। हामी सबै यहाँ। ए, लासो। ए, हो, तिमीले है। ए, हुन्छ, हुन्छ, हुन्छ।